नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो थम्मन गिरी।
हजुर, यो ठाउँको नाम भनिदिनु न।
कपुरकोट गाउँपालिका वार्ड नम्बर 3 दमार खोलामा पर्छ सर।
है, हजुरको त एकदम धेरै यो टनेल हाउसहरू देखेँ, हामी त धेरै नै देख्यौँ। यो यसको बारेमा यो यसरी खेती गर्ने जुन प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो खास चाहिँ?
यो प्रेरणा चाहिँ पहिला बुवाले गर्नुहुन्थ्यो, तपाईँको म सानो सानो हुने बेला पहिला गर्नुहुन्थ्यो। पछि म विदेशतिर गएँ, 61 सालमा विदेश गएँ सर। म विदेशमा अब एउटा मलेसिया गइयो सर।
कुन देशमा जानुभयो?
मलेसिया गइयो।
ए
मलेसियामा एउटा पाम ओइलिन भन्ने तेल पाइन्छ सर।
हजुर
त्यो तेल कम्पनीमा 10 वर्ष बिताएँ सर मैले त्यहाँ।
हजुर।
त्यो फल एउटा 10 किलोदेखि ल्याएर 70 किलोसम्मको हुन्छ। त्यसको गेराको पनि तेल हुन्छ, बोक्राको पनि तेल हुन्छ। त्यो कम्पनीमा काम गरेर सर त्यो सायद त्यो साथसाथै अलि वरपर यस्तै अब ग्यान्टिङ हाइल्यान्ड भन्ने ठाउँमा पुग्यो। त्यहाँ सबै तरकारी खेती नै हुन्छ, सबै अर्ग्यानिक पनि हुन्छ, सबै यो चाइनिजहरूले गरेका हुन्छ सर। मैले त्यो देखेर सबै हेरेर नेपालमा गएपछि यही गर्छु म, यही काम गर्छु। नेपाललाई अब राम्रो अर्ग्यानिक तरकारी उबार्ने, दुःख सुख आफ्नै देशमा गर्ने, कमाउने भन्ने प्रेरणा उहीँबाट मेरो मिल्या सर।
यो कति सालबाट सुरु गर्नुभयो यो चाहिँ तरकारी खेती चाहिँ?
यो चाहिँ पहिला बुवाले गर्नुहुन्थ्यो, पछि बुवा पछि म 73-74 सालबाट सुरु गरेको सर।
74बाट। अहिले हजुर कति जग्गामा छ यो चाहिँ टनेल चाहिँ?
अहिले चाहिँ 15 रोपनीमा छ सर।
15 रोपनी छ है।
हजुर हजुर।
भनेपछि मुख्य गरी कुन कुन तरकारी खेती गर्नुहुन्छ?
मुख्य गरी टमाटर, अब काउली, भेरे खुर्सानी, हल्का फुल्का बन्दा पनि लगाइन्छ सर।
हजुर।
हजुर।
अनि जस्तो हजुरले चाहिँ जब विदेश गएर आउनुभयो भन्नुभयो होइन, धेरै जसो मान्छे यहाँ नेपालमा यहाँ काम गर्न सकिन्न, यहाँ काम राम्रो छैन भनेर विदेश जान्छन्। हजुर चाहिँ विदेशबाट फर्केर फेरि नेपालमा काम गर्नुभयो, यसको बारेमा अलिकति विस्तृत भनिदिनुहोस् न।
नै यसको बारेमा यस्तो छ सर, अब दुःख विदेशमा पनि दुःख नगरेर हुँदैन। अब बिहान पानीको बोतल बोक्यो, गयो कम्पनीमा ड्युटी गर्यो, अर्काले लगाएको काम गर्नुपर्ने, अब लेबर गर्नुपर्ने, काम गर्न आदिन पैसा छ, नगर्न आदिन छैन। दुःख हुन्छ विदेशमा, धेरै दुःख हुन्छ। यहाँ भनेको अब आफ्नै देश पर्यो, कहिले महँगो बिक्छ, कहिले सस्तो बिक्छ, कहिले अब हुन्छ कहिले हुन्न, त्यो अब सबै आफूमा भर पर्ने कुरा हो सर। गर्नुपर्छ, मिहिनेत गरेपछि यहाँ पनि हुन्छ।
भनेपछि हजुरको जस्तो यदि अब 15 रोपनीमा भन्नुभयो होइन हजुरले, यसमा चाहिँ जस्तो वार्षिक हजुरले कति जतिको आम्दानी के छ त्यो भन्न मिल्छ मिल्दैन हजुरले यसो अनुमानमा?
हजुर। नै त्यो त यस्तो हो सर, भन्न त मिल्छ। अब जस्तै अब सबै ए टु जेड त हुन्न सर। कस्तो हुन्छ भने अब हामीले जोड्न त जोड्छौँ, लेख्छौँ, सबै हुन्छ। कुनै वर्ष 15-20 लाख पनि हुन्छ, कुनै वर्ष 2-4 लाख पनि हुन्छ। अब यो बजार भाउ पनि हुनु पर्यो र खेती उत्पादन पनि हुनु पर्यो। एक वर्ष सर मैले राम्रो उत्पादन गरेको थिएँ, एक बजारमा 80-84 क्यारेट टमाटर निक्लिन्थ्यो।
हजुर।
84 क्यारेट टमाटर निकाल्ने बेलामा 8 रुपियाँ किलो बिक्यो, हेर्नुहोस्।
मूल्य कम भयो।
हजुर, मूल्य कम, 8 रुपियाँ किलो बिक्यो। तपाईँको 84 क्यारेट टमाटरको जम्मा 17,000 रुपियाँ पैसा भयो सर।
हजुर
अर्को वर्ष फेरि मैले छोडेन, 8 रुपियाँ किलो गएँ, 10 रुपियाँ किलो गएँ, लगाइरहेँ, मेरो त पेसा नै यही भयो।
हजुर।
फेरि अर्को वर्ष फेरि सर अब 64 क्यारेट टमाटर निक्लिएको थियो, बजारमा 82 रुपियाँ किलो भाउ गयो।
ए
1,17,000 एकै बजार बुझेँ सर मैले, हेर्नुहोस्।
है।
हजुर, यो यस्तो हुन्छ। अब खासै थाहा
जस हजुरले यो खेती गर्दाखेरि जस राम्रोसँग गर्ने हो भने यसले राम्रै दिन्छ भन्ने हजुरको
दिन्छ, यसले दिन्छ। जस्तै अब अनाज खेतीभन्दा तरकारी खेतीमा आम्दानी पनि बढी हुन्छ, दुःख पनि कष्ट पनि बढी हुन्छ, मेहनत पनि बढी हुन्छ, सबै राम्रै हुन्छ गर्न जाने र। अब त टेक्निकली र अहिले त रोग किराहरू सब पत्ता लगाइयो, अब यस्तै टनेल बनाएर गरियो भने हुन्छ सर।
हुन्छ है।
हजुर।
अब अहिले हजुरलाई एउटा प्रश्न चाहिँ, जस्तो अहिले धेरै युवाहरू बाहिर गइराख्नु भएको छ, त्यो बाहिर जाने युवाहरूलाई अलिकति के सन्देश दिन चाहनुहुन्छ हजुरले चाहिँ?
बाहिर जाने युवाहरूलाई अब सकेसम्म नेपालमा बस्ने गर्ने भन्ने मेरो सन्देश हो सर। अब तर यो गर्छु भन्दा पनि अब सानोतिनो लगानीले त हुन्न, यो गाह्रै छ सर। अब धेरै रोग किराहरू धेरै अब लाग्छन् यसलाई। अहिले राज्यले पनि अब गर्न त धेरै गरिराखेको छ, गरे पनि त्यो सही सदुपयोग हुन सकेको छैन राज्यले गरेको लगानीहरू। अब राम्रोसँग गर्न सक्यो नेपालमा, अब इन्डियाको तरकारी रोक्न सक्यो, बजार भाउ पाउन सक्यो भने राम्रो कमाइ छ तरकारीबाट, राम्रो छ। जान बच्चा पाल्नलाई, बाबुआमा सेवा चाकरी गर्नलाई, अब समाजको सेवा गर्नलाई राम्रो छ सर यो पेसामा।
राम्रो छ है।
हजुर हजुर
जस हजुर यसमा सन्तुष्टि नै हुनुहुन्छ
हजुर। नै म त सन्तुष्ट नै छु। यत्रो लगानी गरिसकेपछि अब छोडेर जान मिल्दैन। अब यो त 10 वर्ष विदेश बस्यो, अनुभव सबै भयो, अब दुःख नगरे सुख कहीँ हुन्न भन्ने थाहा भयो, सन्तुष्टि नै छु सर म।
है।
थोपा सिँचाइ पाइपले पानी 24 घन्टा जतिखेर लगाइदिएर जहाँ गए पनि हुन्छ। यति घन्टामा यति बित्छ भन्ने थाहा पाउनु पर्यो।
हजुर।
पानी लगाइदियो अनि अर्को काम जाँदा हुन्छ।
यो थोपा सिँचाइ गर्नुभयो है, पानीको स्रोत पनि भयो होइन।
हजुर हजुर हजुर
यसरी गर्दाखेरि अब बिरुवालाई धेरै पानीको चाहिँ ऊ पनि नहुने भयो होइन, हो जति हाल्न मन लाग्छ त्यति हाल्न पाइयो।
हजुर। त्यति पाइयो।
भनेपछि यो थोपा सिँचाइ चाहिँ कतिको महँगो हुँदो रहेछ यो?
महँगो हुन्छ।
महँगो चाहिँ महँगो हुन्छ, तर पनि यो चाहिँ लामो छ।
महँगो त। यो ल्याए त 2-4 वर्षलाई ढुक्कै भयो, राम्रोसँग राख्ने हो भने चाहिँ 4-5 वर्ष हुन्छ भन्नुहुन्छ क्या।
हजुर। ए, यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यसरी थोपा सिँचाइ पनि प्रयोग गर्नुभएको छ। अलिकति प्रविधिगत रूपमा पनि उहाँहरू अलि आधुनिक प्रविधिमा जानुभएको छ, किनभने वास्तवमा व्यवसायिक खेती गर्ने हो भने अलि यी चिजहरूमा पनि ज्ञान राख्न जरुरी छ। मैले यहाँलाई देखाइरहेको छु। यो वास्तवमा जुन जग्गाहरू त्यसै बाँझा रहेका छन् त्यस्ता जग्गाहरूमा अलिकति पूर्वाधार तयार गरेर हामीले खेती गर्ने हो भने हामीले जुन किसिमको चाहिँ एउटा चाहिँ आर्जन गर्न सक्ने चाहिँ अवस्था सिर्जना गर्न सक्छौँ, त्यो चाहिँ यहाँहरूलाई मैले देखाएँ।
काउली पनि उत्पादन गर्छौँ, टमाटर हुन्छ फर्स्टमै, अनि भेरे खोर्सानी हुन्छ, अनि त्यहाँदेखि हाम्रो सबैको तरकारी हुन्छ है।
हजुर।
हुन त काँक्रा हुन्छ, काउली हुन्छ, टमाटर हुन्छ, भेरे खोर्सानी हुन्छ। अनि हामीले सबैको लगाइन्छ, नलगाउने भन्ने कुरा के पनि हुँदैन।
कति कति गरी एकदमै धेरै खेती गर्नु तरकारीमा चाहिँ कुन चाहिँ गर्नुहुन्छ?
हामीले टमाटर बढी गर्छौँ।
टमाटर? टमाटर है।
हजुर।
यो अहिले गरिराख्नु भएको टमाटर, यो यसको बारेमा अलिकति भनिदिनु, जात कुन हो, कसरी लगाउनु भयो, यसको बारेमा अलिकति अरू किसानहरूलाई पनि जानकारी होस् भनेर।
यो हाम्रो हेमसना टमाटर हो। यसको बढी भाग ओइलाउने समस्या हुँदैन।
हजुर।
अनि यसमा रोग भन्नाले रोग त कमै लाग्छ, तर बढी भाग टुटा किराले सताउँछ है।
ए, टुटा भने त पुतली लाग्छ, टुटा एब्सोल्युटा भन्ने लाग्छ है।
हजुर हजुर हजुर।
पहिले सुरुदेखि त लाग्यो कि पछि?
भर्खरै सुरु भयो यो टुटा सुरु भएको लगभग 2-3-4 वर्ष जति भयो।
है
पहिला थिएन, यो नामै थाहा थिएन।
है।
3-4 वर्ष भयो यो टुटा आयो गरे। यो वर्षदेखि त पोहोरदेखि बढी बढी भइरहेको छ, यसको नियन्त्रणै गर्न गाह्रो हुन्छ।
ए, अनि यो जस्तो अहिले अब त्यो टुटाको बारेमा पनि अहिले छलफल गरौँला। यो नर्सरी जुन राख्नु भएको छ नि, यो जुन तपाईँ कोकोपिटमा राख्नु भएको छ, यसको बारेमा पनि अलिकति भनिदिनु न। यो सुरुमा के के ल्याएर कसरी गरिन्छ, बिउ ल्याइसकेपछि के के गरिन्छ, यसको यहाँ राख्ने प्रोसेस के?
यो ट्रे ल्याउन पर्यो।
हजुर
ट्रेमा पहिला यो कोकोनट पिट ल्याउनु पर्यो। कोकोनट पिटमा हल्का मल, गाई भैँसीको मल राख्नु पर्यो, कुहिएको मल, कौलो काँचो मल राख्ने भने चाहिँ बिरुवा खाइदिइहाल्छ।
हजुर हजुर
अनि त्यहाँदेखि त्यो कोकोनट पिट लाएर मललाई सार्ने, त्यहाँबाट यो बिरुवा राख्ने ठाउँ तयार गर्ने, त्यहाँबाट गेडा ल्याउने, छुपु छुपु बसालिदिने, अलिकति पुरिदिने, पानी झारिदिने।
हजुर।
अनि कति गर्मी छ, गर्मी छैन भने फेरि माथिबाट प्लास्टिक राख्ने, गर्मी भएपछि प्लास्टिक राख्नु पर्दैन, त्यत्तिकै जान्छ।
भनेपछि एउटा चाहिँ त्यो पुवालमा एउटा मात्रै दाना बिउ खसाल्ने हो?
एक कुन्टा दाना, एक कुन्टा पालमा, एक कुन्टा कोठा छ, एक कुन्टा कोठामा एक कुन्टा घेरा राख्ने।
हजुर। यो अहिले जुन तपाईँको यो बेर्ना छ नि, यो कहिले कहिले लाग्नुभयो, कति दिन भयो यो बेर्ना?
यो बेर्ना यो हिउँदो भए हुनाले ढिलो जाग्यो, अनि 1.5 महिना भयो यो राख्नलाई, नै 2 हप्तामा जाग्यो, जाग्ने पनि गाह्रो भयो। अहिले लगभग यो राखेको 1.5 महिना हुन लाग्यो।
1.5 महिना। अब कति समयपछि रोप्न
यो माघको अन्तिममा लगाउने हो।
माघको अन्त्यमा लगाउने है?
हजुर हजुर।
यसरी अरू यो बिहारमा राख्ने बेलामा अरू समस्या त केही आउँदैन?
अरू समस्या आउँदैन।
बिहारमा उयो पानी चाहिँ बेला बेला दिन पर्यो होइन?
हजुर। मल, हल्का मल र त्यो मलभरि नबिर्सिने, कोकोनट पिठमा मल राख्ने,
मल राख्ने, मल भन्नाले त्यो कुहिएको गोबर मल।
कुहिएको गोबर त्यो राख्ने, त्यहाँदेखि पानी झार्न, पानीभरि 2 दिन 3 दिनमै पानी झारिराख्नुपर्छ।
ए ए।
अनि यो जागेन
अनि हजुरहरूले बेर्ना पनि बेच्नुहुन्छ कि आफ्नो मात्रै
नै हामीले बेर्न धेरै भाग बेच्दैनौँ, बेच्दैन, सबै आफैलाई पुग्दैन, माग्ने मान्छे धेरै हुन्छन्, पछिसम्म लान चाहिन्छ, कोही मर्छ बिरुवा सार्नुपर्छ, अनि पहिले लगाउने ठिक्क हुन्छ, लगाएर कोही बाँच्यो भने कोही साथीहरूलाई छिमेकीलाई थोर थोरा हल्का फुल्का गोसार दिए पनि हामीलाई दिने हुन्न, हामी सबै घरमै चाहिन्छ।
बेच्नुहुन्न है? ए। यसरी हामीले मेहनत गर्यो भने राम्रो गर्न सकिन्छ भन्ने एउटा राम्रो ज्वलन्त उदाहरण उहाँले दिनुभएको छ। वास्तवमा मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, यति आँखाले देख्न नभ्याइने जस्ता टनेल छन्। उहाँले दिनभरि बिहानदेखि बेलुकासम्म यहीँ काम गरेको हामी देख्छौँ। धेरै राम्रो गर्नुभएको छ र तमाम किसानहरू अरू चाहिँ जो युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अझ यसलाई चाहिँ राम्रोसँग गर्न सक्ने हो भने नेपालमा गर्न सकिन्छ, सम्भव छ भन्ने सन्देश यहाँहरूले सुनिहाल्नुभयो, उहाँको मुखबाट सुनिहाल्नुभयो। यस्तै चाहिँ गर्न सकिन्छ भन्ने छ। अहिले उहाँले यो टमाटर लगाइराख्नु भएको छ, टमाटर यसरी चाहिँ खेती गर्नुभएको छ र यो विशेष गरी सल्यान जिल्ला कपुरकोट एरिया तरकारी खेतीमा अलि बढी अब्बल भएको ठाउँ रहेछ र यसलाई अलिकति कसरी अर्ग्यानिक बनाउन सकिन्छ, यो चाहिँ रोग किराको व्यवस्थापनमा विषादी रहित अथवा हामीले चाहिँ न्यून विषादी प्रयोग गरेर कसरी उत्पादन राम्रो गर्न सकिन्छ भन्ने बारेमा पनि आउने दिनहरूमा।
हामी छलफल पक्का नै गर्नेछौँ। मैले यहाँलाई देखाइरहेको छु, यसरी गरे के हुँदैन भन्ने एउटा राम्रो उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँहरूले पक्का पनि यो भिडियो हेरेर थाहा पाउनुभयो, किन भन्दा यो प्रविधि कस्तो खालको प्रविधि हो, वास्तवमा गरे के हुँदैन, हामी यो 20-30 हजार रुपियाँ कमाउनुलाई विदेश जानु पर्दैन भन्ने एकजना जो किसानले राम्रोसँग चाहिँ यहाँहरूलाई उदाहरणसुद्धा प्रस्तुत गर्नुभयो। पक्का पनि यो भिडियो हेरेर यहाँहरूलाई पनि यसले पनि प्रेरणा मिल्नेछ भन्ने विश्वास राख्दै यहाँहरूलाई बिदा हुन्छु। नमस्कार।